धरान कोरिया सहयोग समिति दक्षिण कोरियाको आयोजकत्वमा बुढासुब्बा फ्रेण्डशीप नकआउट फुटबल प्रतियोगिता गत 17 तारिक आइतबारको दिन भव्यताका साथ सम्पन्न भएको थियो। ख्यङ्गिदोको सोयोसान स्थित रहेको फुटबल ग्राउण्डमा भएको सो प्रतियोगितामा कोरिया स्थित विभिन्न संघ संस्थाका अत्याधिक टिमहरूको उत्साहपूर्वक सहभागिता रहेको थियो। अत्याधिक टिमहरूको चाप, समयको अभाव र फुटबल ग्राउन्डको कमीको कारणले गर्दा 14 टिमलाई मात्र सो प्रतियोगितामा छनौट गरिएको आयोजक कमिटिका संयोजक मदन राईले बताउनुभयो।
यो गेम हाम्रो धरान बुढासुब्बा नकआउट कप फ्रेन्डसिप नकआउट कप खेलाएको। यो हाम्रो धेरै वर्ष अगाडिको योजना थियो खेलाउने, तर कारणवश केही नमिलेकोले गर्दाखेरि आज चाहिँ टाइम मिलेकोले हामीले यो आयोजना गरेको छ। एकदम भव्य रूपमा आयोजना भइरहेछ। यो गेममा चाहिँ हाम्रो 14 टिमले भाग लिएको छ। आयोजक टिम एउटा गरेर 13 टिम चाहिँ अरू भयो, अनि एउटा चाहिँ आयोजक गरेर 14वटा टिमले। टिमहरू धेरै आएको थियो, तर कारणवश टाइमको कमी र हाम्रो ग्राउन्ड एउटा मात्रै भएकोले 14 टिम मात्रै हामीले लिएको अवस्था।
सोही स्थानमा विभिन्न टाढा टाढाका क्षेत्रहरूबाट आएका नेपालीहरूको लागि विशुद्ध नेपाली परिकार सेलरोटी, बङ्गुरको मासु, भुटुन, चिउरा लगायतका स्वादिष्ट परिकारहरूको व्यवस्था पनि गरिएको थियो।
한 달에 한 번 정도 하는데 이런 대회를 많이 함으로써 네팔 관계자들 지금 3D 업종에서 일하면서 네팔 대사 측에나 고위층에서 많이 와서 격려 좀 했으면 합니다. 하위직에 있는 사람들이 오늘 이런 대회를 하면서 정보 교환도 하고 같이 음식도 먹고 이게 참 좋은 것 같습니다.
सहभागी फुटबल टिमहरूले उक्त प्रतियोगिता व्यवस्थित र मनोरञ्जनात्मक भएको भन्दै प्रशंसा गरेका थिए।
आजको यस गेमलाई चाहिँ समग्र रूपमा चाहिँ जस धरान कोरिया सहयोग समितिबाट चाहिँ राम्रो तरिकाबाट चाहिँ आज म्यानेजमेन्ट भइरहेको छ र सम्पूर्ण खेलाडीहरूलाई चाहिँ खानादेखि लिएर सम्पूर्ण राम्रो व्यवस्था गरिरहनु भएको छ र क्लबको प्रतिनिधिको तर्फबाट म एकदम खुसी छु र हाम्रो केटाहरू सबै खुसी छन्।
आजको खेललाई हाम्रो पूर्वी बुढासुब्बा गोल्ड कप नेपालकै पूर्व भेगमा निकै पहिलादेखि नै चर्चित एउटा आयोजना भइरहेको गेम हो। यो सुन्न साथ हामीलाई पनि यहाँ परदेशमा रहेर दक्षिण कोरियामा रहेका खेलाडी साथीहरू पनि भेला भएर हामी पनि भाग लिन सके अब आउँदो दिनहरूमा हाम्रो टिमहरू पनि बलियो बनाउँदै हामी पनि फुटबल क्षेत्रमा केही स्थानहरू लिन सक्छौँ कि भन्ने सोचका साथ हामी यहाँ।
कोरियामा यो विदेशी भूमि कोरिया, दक्षिण कोरियामा अहिले फुटबलको माहौल एकदम अग्रसर रूपमा बढिरहेको अवस्था छ। यसरी अहिले भर्खरै पनि यो एफसीहरूको फुटबल क्लबहरूको एउटा महासङ्घ गठन भए लगतै यो दोस्रो धरान एफसी क्लबले दोस्रो फुटबल आयोजना गरिरहेको अवस्था छ।
प्रतियोगितामा सहभागी टिमहरूलाई पछि पार्दै आयोजक धरान एफसी र मगर एफसी फाइनलमा पुगेका थिए। तोकिएको निर्धारित समयसम्म एक आपसमा हार जित नभएपछि अन्तमा पेनल्टीमा मगर एफसीले बुढासुब्बा फ्रेण्डशीप नकआउट फुटबल कप विजय हासिल गर्न सफल भएका थिए।